खसी बोका हामीले हिजो बिहान 10 बजेदेखि बिक्री वितरण सुरु गरिरहेका छौँ। अब खसी बोका हामीसँग अहिले 1000 गोटा जति खसी बोका छ भने हामीसँग 200 गोटा चाहिँ च्याङ्ग्रा थियो। अब हिजोदेखि बिक्री सुरु गरिरहँदा उपभोक्ताको चाप छ, उपभोक्ताहरू अत्यन्तै उत्साहित हुनुहुन्छ। अब बजार मूल्यभन्दा पनि हाम्रो सस्तो छ र हाम्रो खसी बोकाहरू खरिद गर्दाकै बखतमा पनि हामी पशु चिकित्सकसँग समन्वय गरेर उहाँहरूले चेक जाँच गरे पछाडि मात्र हाम्रो खसी बोकाहरू यहाँ प्राप्त हुन्छ र प्राप्त गरिसके पछाडि पनि हामीले पशु चिकित्सकसँग समन्वय गरेर सहकार्य गरेर उहाँहरूले चेक जाँच गरेर स्वस्थ खसी बोका र च्याङ्ग्रा मात्र बिक्री गरिरहेका छौँ।
अनि भाउ चाहिँ कति छ, महँगो सस्तो?
अब गत वर्ष हामीले 640मा खसी बोका बिक्री वितरण गरेका थियौँ। यस वर्ष हामीले 670मा बिक्री गरेका छौँ। अब गत वर्षभन्दा त यस वर्ष त प्रत्येक सम्पूर्ण उपभोग्य सामग्रीहरूदेखि लिएर सम्पूर्णमा त मूल्य वृद्धि त अवश्य हुन्छ। गत वर्षकै रेट त कुनैमा पनि छैन होला। तर हामीले अब यो मूल्य निर्धारण गर्दाखेरि हाम्रो खरिद लागत, ढुवानी लागतलाई पनि जो हेर्नुपर्छ होइन। हामीले खरिद भन्दा पनि हाम्रो ढुवानी यस वर्ष सायद पेट्रोलियम पदार्थको मूल्य वृद्धिले पनि हुनसक्छ। ढुवानी भाडा हाम्रो 70देखि 80% वृद्धि भएको छ। तसर्थ हामीले गत वर्षभन्दा केही मात्र हामीले मूल्य वृद्धि गरेका छौँ, तर बजार मूल्यभन्दा हाम्रो मूल्य सस्तो छ र उपभोक्ताकै हितलाई मध्यनजर गर्दै यो अब बडा दसैँ भनेको त खसी बोका अब च्याङ्ग्राहरूकै पर्व मान्नु पर्यो। अत्यन्तै उपभोक्ताहरूले पनि रोजाइने खसी बोका हुन्छ। तसर्थ हामीले उहाँहरूकै हितलाई मध्यनजर गरेर प्रति केजी फेरि त्यसमा पनि हामीले 10 रुपियाँ छुट दिएका छौँ। अब हिजोदेखि हामीले बिक्री वितरण गरिरहँदा आज हामीले करिब 300 जति खसी बोका बिक्री वितरण गरिसकेका छौँ।
हजुर।
करिब 100 गोटा चाहिँ च्याङ्ग्रा पनि बिक्री गरिसकेका छौँ।
ए, यो खाद्यान्नको बारेमा अब।
अब यो सहुलियत मूल्य पसल हामीले आश्विन 1 गते माननीय मन्त्रीज्यूको उद्घाटन समारोह सम्पन्न गरेर उद्घाटन हामी सञ्चालन गरेको यो सहुलियत मूल्य पसल हाम्रो देश हाम्रो कम्पनीका 41 जिल्लाका 45 स्थानबाट सञ्चालन गरिरहेका छौँ भने यो काठमाडौँको यो वागमती प्रादेशिक कार्यालय अन्तर्गत 4वटा हाम्रो बिक्री कक्ष मार्फत बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म हाम्रा बिक्री कक्षहरू खुला छन्। हाम्रो बिक्री कक्षसम्म एक्सेस नपुगेका उपभोक्ताहरूलाई हाम्रो अनलाइन पोर्टल हाम्रो कम्पनीकै nepalfood.gov.np छ र त्यसका साथसाथै हामीसँग 3वटा निजी अनलाइन कम्पनीहरू पनि हुनुहुन्छ। उहाँहरू मार्फत हाम्रा उपभोक्ताहरूले यही छुट मूल्यमै र मा घर घरमै निःशुल्क रूपमा हाम्रो खाद्यान्नहरू चाहिँ हामीले उपलब्ध गराइरहेका छौँ।
ए हजुर।
त्यसका साथसाथै हामीसँग सहकारी डिलरहरू पनि हुनुहुन्छ र सहकारी डिलर मार्फत पनि हाम्रा उत्पादनहरू, हाम्रा सेवाहरू उपभोक्ताहरूले लिइरहनु भएको छ।
हजुर।
गत वर्षभन्दा यस वर्ष हामीले के फरक गरेका छौँ भने छुट पनि हामीले गत वर्ष 5 रुपियाँ प्रति केजी दिएका छौँ भने यस वर्ष हामीले 7 रुपियाँदेखि 10 रुपियाँसम्म छुट दिएका छौँ। बिक्री कक्ष पनि गत वर्ष हामीले 10-5 खोलेका थियौँ भने यो काठमाडौँको आउटलेटमा हामीले अहिले बिहान 8 बजेदेखि 7 बजीसम्म गरेका छौँ। र हामी उपभोक्ता मैत्री, प्रविधि मैत्री हुनको लागि यस वर्षदेखि हामी कम्प्युटर बिलिङ पनि सुरु गरेका छौँ। हामी नेपाल सरकारको कम्पनी हो, हामी नेपाल सरकार हो। हामीले कसरी उपभोक्तालाई सहज रूपमा सहुलियत मूल्यमा उपलब्ध गराउन सक्छौँ भनेर हामीले दिन दिन हाम्रो चिन्तन मनन छ र हामीले उपलब्ध गराइरहेका छौँ। हाम्रा आउटलेटहरूमा दिनमा करिब 400देखि 500 त हाम्रो थापाथली बिक्री कक्षमै उपभोक्ताहरू चाहिँ हाम्रो सेवा लिन आइरहनु भएको छौँ। अत्यन्तै उत्साहित हुनुहुन्छ हाम्रो सहुलियत मूल्य पसलबाट।
अब खसी बोकाको चाहिँ नि भाउ ठिक ठिकै छ। च्याङ्ग्रा चाहिँ धेरै महँगो भयो। उहिले उहिलेको मान्छेहरूले चाहिँ च्याङ्ग्रा को भाउ सस्तोमा किनेर खान्थे। यो रामदेवले गर्दाखेरि च्याङ्ग्रामा चाहिँ फ्याट हुन्छ हुँदैन भनेर यो रामदेवले गर्दाखेरि चाहिँ यो च्याङ्ग्रा भाउ बढ्यो, एकदम आकाशीय छ। फेरि अब च्याङ्ग्रा भनेपछि अलिक बोसो हुँदैन भनेर मान्छेहरू धेरै च्याङ्ग्रा च्याङ्ग्रा भन्छन्। तर सन्तुलित रूपले खायो भने चाहिँ नि त्यो खसी 2-3 पिस 4 पिस खायो भने त्यसले पनि दसैँ मानिन्छ। तर टाइम टाइममा खानु पऱ्यो। एकैचोटि धेरै खाँदाखेरि चाहिँ नि खाना खोज्छन् अनि च्याङ्ग्रा खोज्छन् मान्छे।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ नि ब्यालेन्सले खायो भनेदेखि चाहिँ नि खसी पनि ठिकै छ।